नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
राष्ट्रपति र प्रधानमन्त्रीले लोकतान्त्रिक पक्षधरता देखाएको एमाले अध्यक्ष ओलीको आरोप। रामचन्द्र पौडेलको
संविधान प्रदत्त अधिकार नदिएका कारण संघीयता बदनाम भएको कांग्रेस नेता कोइरालाको भनाई, नेताहरूमा एकात्मक सोच रहेको आरोप।
छठ पर्वको दोस्रो दिन आज खरना मनाइदै नदी, तलाउ र पोखरी लगायतका जलाशय क्षेत्रलाई विशेष रूपमा सजाइयो।
अल शिफा अस्पताल तत्कालै खाली गर्न इजरायली सेनाको आदेश। अस्पताल मुनि बनाइएको सुरुङमा हमासका लडाकुहरू लुकेर बसेको दावी।
र महिला टी20 चारदेशीय सिरिज अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल विजयी, जापान 66 रनले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकार र सरकार सम्बद्ध दलहरूमाथि खनिएका छन्। उनले राष्ट्रपति र प्रधानमन्त्री जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा दलको प्रतिनिधि भएर गएको आरोप लगाएका छन्। अलोकतान्त्रिक पक्षधरता र भेदभावपूर्ण व्यवहार देखाएकोले राष्ट्रपति र प्रधानमन्त्री दुवै संविधान सिध्याउने खेलतर्फ लागेको ओलीको आरोप छ। एक रिपोर्ट।
1100 जना स्वयंसेवकहरू 2 हप्ता घटनास्थलमा प्रभावित स्थलहरूमा पूर्ण रूपमा श्रमदानमा खटिनुहुनेछ र त्यो पार्टीका विभिन्न जनसङ्गठन र मातहतका कमिटीहरू, विशेष गरी भूगोल प्रदेश कमिटीहरूबाट ती स्वयंसेवकहरूलाई पार्टीले खटाएको छ। 1100 जना रुकुम र जाजरकोट गरेर रुकुममा 400 जना र जाजरकोटमा बाँकी 700 जना गरी 1100 जना 2 हप्ता त्यहाँ श्रमदानमा रहनुहुनेछ। र त्यो 1100 जनामा हामीले 25-25 जनाको 40वटा टुकडी बनाएका छौँ र त्यो 40वटा टुकडीभन्दा बाहिर रहने अन्य 75 जनाको ड्युटी चाहिँ लजिस्टिक लगायत अन्य व्यवस्थापनको काममा उहाँहरू खट्नुहुनेछ। र 25 जनाको दरको 40वटा टुकडीले गर्ने काम भनेको भत्किएका संरचनाहरूको व्यवस्थापन गर्ने, त्यहाँभित्र पुरिएका भग्नावशेषहरू सरसफाइ गर्ने, पुरिएका सरसामग्रीहरू भाँडाकुँडाहरू त्यहाँबाट निकालेर घरधनीलाई त्यहाँ हस्तान्तरण गर्ने, त्यहाँ सडे गलेका चौपाया लगायतका जीवजन्तुहरूको व्यवस्थापन गर्ने र अहिले त्यहाँ वासस्थानको अभावमा त्यहाँ कष्ट अथवा त्यहाँ शास्ति झेलिरहनुभएका त्यहाँ जति जनताहरू हुनुहुन्छ उहाँहरूको निम्ति पुनर्निर्माणको काम नहुँदासम्मका निम्ति चल्ने गरी एउटा अस्थायी टहरा हामीले उहाँहरूलाई निर्माण गर्ने गरी हाम्रो 25 जनाको टुकडी जुन 40वटा सङ्ख्यामा हुन्छ उनीहरूले घर टहरा निर्माण र भग्नावशेष सरसफाइमा विशेष गरी आफूलाई केन्द्रित गर्नेछन्। त्यहाँ।
एमाले कार्यालय च्यासलमा शनिबार आयोजित एमाले जनसंगठन समन्वय संयन्त्रको विशेष भेलालाई सम्बोधन गर्दै नेकपा एमाले केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेल निष्पक्ष हुन नसकेको आरोप लगाएका छन्। जाजरकोटको भूकम्प प्रभावित क्षेत्रमा पनि राष्ट्रपति पौडेल कांग्रेसकै प्रतिनिधि भएर गएको अध्यक्ष ओलीले दावी गरेका छन्।
अर्का दिन राष्ट्रपति गए, राष्ट्रपतिको पनि उही छ। किन गएका राष्ट्रपति? राष्ट्रपति किन जानुभयो? कति मान्छे मरे भन्ने उहाँले सुन्नै भएको थियो, टेलिभिजन हेर्नै भएको थियो, कति घर भत्किए भन्ने सुन्नै भएको थियो, कति के भयो भन्ने सुन्नै भएको थियो। त्योभन्दा अगाडि खबर आइसकेको थियो, नेताहरूका भिडले नेताको चाकडीमा सेना प्रहरी खट्नु पर्दा त्यहाँ उद्धार कार्य गर्न पाइएन भन्ने आएकै थियो। उहाँहरू अस्पताल बिमारी हेर्न जाने नाउँमा अस्पतालका सारा डाक्टर उहाँहरूलाई ब्रिफिङ गर्न आउनुपर्ने, बिमारीको उपचार छोडेर त्यो आएकै थियो। अनि माओवादी गए भनेर त्यहाँ फेरि काङ्ग्रेस किन जानु पर्यो राष्ट्रपतिज्यू? उहाँ राष्ट्रपति भएर जानु भएन, त्यहाँ काङ्ग्रेस छुट्यो भनेर जानु।
अध्यक्ष ओलीले पुष्पकमल दाहाल पनि माओवादीको प्रतिनिधि भएर जाजरकोट गएको आरोप लगाएका छन्। एक वर्ष नपुग्दै राष्ट्रपतिले अलोकतान्त्रिक पक्षधरता र भेदभावपूर्ण व्यवहार देखाएको र संविधान सिद्ध्याउनेतर्फ लागेको ओलीको दावी छ।
जाजरकोटमा भूकम्प भयो, माओवादीहरू सरकारी हेलिकप्टरमा गए, प्रधानमन्त्री गएका होलान् भन्ठानेको थिएँ मैले जाजरकोट, होइन माओवादी अध्यक्ष गएका रहेछ। माओवादीका मन्त्री, माओवादीका सांसद, माओवादीका नेता खाँदेर हेलिकप्टरमा लग्यो। अर्को दिन गृहमन्त्री गए, मैले त गृहमन्त्री गए भन्ठानेको, फेरि ऊ पनि माओवादीकै उपाध्यक्ष केही।
एमाले अध्यक्ष ओलीले लोकतान्त्रिक प्रणालीमा अधिनायकवादी व्यवहार स्वीकार्य नहुने स्पष्ट पारेका छन्। उनले देशको व्यथितिलाई रोक्न आगामी 7 गते पार्टी संगठनले गर्न लागेको प्रदर्शनलाई एमालेको साथ र समर्थन रहेको भन्दै देशको परिस्थितिलाई रोक्न एमाले अघि बढ्ने बताएका छन्। ओलीले शान्तिपूर्ण ढंगले सडकमा उत्रिएर प्रतिक्रियावादीको सामना गर्ने धारणा राखेका छन्।
संविधान अनुसार राज्यका निकायहरू चल्नुपर्ने, तर संविधान सिद्ध्याउने कुरातिर उहाँहरू लाग्नु। प्रणाली लोकतान्त्रिक हुने, व्यवहार अधिनायकवादी हुने कुरा चल्दैन। हामीले अहिले यो 7 गते युवा विद्यार्थीले जुन प्रदर्शन गर्न खोजिरहनु भएको छ त्यसलाई पार्टीको साथ सहयोग समर्थन छ। 7 गते हामी अलिकति थोरै के देखाउन चाहन्छौँ भने देशको जति परिस्थिति अप्ठ्यारो छ, बिग्रदो छ, त्यसलाई रोक्ने दिशामा नेकपा एमाले अगाडि बढ्छ।
एमाले अध्यक्ष ओलीले सदनमा सुझाव दिएको र भेटेरै पनि धेरै सुझाव दिए पनि सरकारले सप्रिने लक्षण नदेखाएको जिकिर गरेका छन्। वर्तमान सरकारको मुलुकको विकासतर्फ कुनै ध्यान नरहेको आरोप समेत एमाले अध्यक्ष ओलीले लगाएका छन्।
केही दिन यता देशमा मंगिर 7 गतेको चर्चा चुलिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई र एमाले नेता महेश बस्नेतले मंगिर काठमाडौँमा बेग्ला बेग्लै कार्यक्रम गर्ने घोषणा गरेका छन्। दुवैको कार्यक्रम एकै दिन हुनु, केही दिन अघि सरकारले टिकटक बन्द गर्ने निर्णय लिनु अनि यही बेला पूर्व राजाको समेत सक्रियता बढ्नुले देशमा के हुन लागिरहेको छ भनेर धेरैलाई जिज्ञासा बढेको छ। राजनैतिक दलप्रति जनताको नैराश्यता बढेको बेला अहिलेका घटनाक्रम धेरैका लागि कौतूहलताको विषय बनेको छ। अमृत ढकालको रिपोर्ट।
संविधान, कानुन र विधिबाट चल्नुपर्ने राज्यमा यति बेला अराजकता मौलाउँदै गएको धेरैको आरोप छ। सरकार गैर जिम्मेवार बन्दै जाँदा जनतामा राजनैतिक दल र व्यवस्थाप्रति नैराश्यता बढ्दै गएको धेरैको तर्क छ। यस्तोमा मुलुकमा जसले जे गर्दा पनि हुन्छ भन्ने भाष्य निर्माण हुँदै गएको छ। गणतन्त्रवादीलाई साथमा लिएर सरकारको नेतृत्व गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो असक्षमतालाई ढाकछोप गर्न संविधानमाथि प्रहार गर्न खोजिएको भन्दै जनताको ध्यान अन्तै मोड्न खोजेका छन्। जसका लागि प्रधानमन्त्री दाहालले जाजरकोट र रुकुम पश्चिम सहित पश्चिम नेपालका भूकम्प पीडितको घाउमा मलम लगाउन छोडेर व्यवस्था बचाउन भन्दै सत्ता र यसलाई साथ दिने गठबन्धनका सहयात्री सँगै रुमलिएका छन्। तर यही बेला सरकार र पुराना राजनैतिक दलहरूप्रति जनताको आक्रोश बढ्दै गएको छ। अनि यति नै बेला नयाँ र राजसंस्था पक्षधरहरूको पक्षमा माहौल बढ्दै जाँदा प्रधानमन्त्री पुष्पकमल दाहाल तर्सित बनेका छन्।
सेना, प्रहरी, ब्युरोक्रेसीका सबै प्रमुखहरूसँग बसेर यहाँ आउनु अलिक हो। साँच्चै हो त, खोजेकै हो भने जस्तो स्थिति अहिले बनेको छ। म तपाईँहरू सबैलाई, जसले यो लोकतान्त्रिक प्रणाली ल्याउन, जसले दलितलाई, महिलालाई, जनजातिलाई, आदिवासीलाई, मधेसीलाई, थारूलाई अधिकार दियो र पहिचान दियो, जसले अहिले बोल्नको लागि सबै पार्टीहरू आफ्नो ढङ्गले खोलेर स्वतन्त्रतापूर्वक बोल्ने वातावरण बनाए, त्यसैमाथि हिलो छ्याप्ने काम गरियो भने त्यो कुनै हालतमा पनि नेपाली जनतालाई सही हुन्छ भन्ने मलाई लाग्दैन।
मङ्सिर 7 गते काठमाडौँमा मेडिकल व्यवसायी दुर्गा प्रसाई र एमाले नेता महेश बस्नेत बीच चलेको शक्ति प्रदर्शनको होडबाजीले पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुरक्षा निकायका प्रमुखसँग छलफल गर्न बाध्य बनाएको एक थरीको विश्लेषण छ।
दुर्गा प्रसाईले मङ्सिर 7 गते राजसंस्था पक्षधर र हिन्दूवादीलाई काठमाडौँमा उतार्दैछन् भने नेकपा एमालेका नेता महेश बस्नेतले सोही दिन एमालेकै नेता कार्यकर्ता काठमाडौँमा उतार्ने घोषणा गरेका छन्। यदि दुवै समूहले एकै दिन शक्ति प्रदर्शन गरेमा त्यसले केही वर्ष अघि रौतहटको राइस मिलमा घटेको घटना दोहोरिएला भन्ने त्रासले सरकारवाला निकायले 7 गतेको कार्यक्रम रोक्न सरकारलाई सचेत गराएका छन्। तर कसको शक्ति कति भनेर देखाउने तयारीमा रहेका उनीहरू भने कार्यक्रम रोक्ने मनस्थितिमा छैनन्।
अब युवा सङ्घ नेपालले 2 महिना अगाडि नै यो कार्यक्रमको तय गरिसकेको सन्दर्भमा अब हामीले सुन्दैछौँ दुर्गा प्रसाईले पनि यो कार्यक्रमसँग जुदाएर अर्को के के नामको कार्यक्रमको आयोजना गरेको छ भन्ने सुनेका छौँ। अब हामी चाहन्छौँ अब यो कार्यक्रमसँग कसैले जुदाएर हामीसँग भिडन्त गर्ने हिसाबमा नआओस् भन्ने हाम्रो चाहना हो। अब सरकारले यो पाटोमा ध्यान देला भन्ने लाग्छ। अब दुर्गा प्रसाईको र हाम्रो कार्यक्रम तुलनै हुँदैन। उसले त अब राष्ट्रिय गीत नै फरक पुरानो गीत बजाइरहेको स्थिति छ। नेपाललाई भारतमा मिसाउनुपर्छ भन्ने उसको कुरा छ। अब कहिले सम्पत्ति चाहिँ नेपालमा बाहेक अन्त म लगानी गर्दिनँ भन्छ, कहिले दुबई लगायत विभिन्न मुलुकहरूमा चाहिँ नि म मेडिकल कलेज खोल्दैछु भन्दै हुन्डी कारोबार गरेको कुरा छ। यसले त नेपालका सरकार यसका निकायहरू कहाँ छन् अब?
मङ्सिर 7 गते युवा सङ्घले काठमाडौँमा गर्ने जनप्रदर्शनको स्वामित्व पार्टी नेतृत्व एमाले लिने भएपछि त्यो दिनको सुरक्षा चुनौती थप बढेको छ। यता जनकपुरमा दुर्गा प्रसाईले राजतन्त्रकालीन राष्ट्रिय गान बजाएर सरकारलाई नै चुनौती दिएका छन्। तर वर्तमान राष्ट्रिय गानको अपमान गर्ने दुर्गा प्रसाईलाई सरकारले सामान्य सोधपुछ समेत गर्न सकेको छैन। अझ यही बेला दलहरूको आक्रमण्यता बढ्दै गएको र पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाउँदै लगेकाले अब राजनीतिक मोडबारे धेरै जिज्ञासु बनेका छन्। फाटफुट्ट नागरिक अभिनन्दन कार्यक्रममा मात्रै देखिँदै आएका पूर्व राजा शाह मङ्सिर 9 गते झापामा आयोजित वृहत कार्यक्रममा सरिक हुँदैछन्। यसलाई गणतन्त्रवादीले संविधान उल्ट्याउन अराजक तत्त्व हाबी भएको दावी गरेका छन्। तर राजनीतिका जानकारहरू भने यस्तो अवस्था आउनुमा राजनैतिक दलहरूकै आक्रमण्यता भएको दावी गर्छन्। अहिले मुलुकको अभिभावक प्रधानमन्त्री पुष्पकमल दाहाल छन्। यस्तोमा सबै समस्याको समाधान उनले मात्र गर्न सक्छन्। तर उनी व्यवस्था विरोधी सलबलाएको भन्दै आफू पानी माथिको ओभानो बन्न खोजेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेशमा जस्तै संघीय सरकारमा पनि सहमतिको सरकार आवश्यक रहेको बताउनु भएको छ। शनिबार विराटनगरमा आयोजित पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले मुलुकको अवस्था र व्यवस्था सुधार्न सबै राजनैतिक दलहरू मिलेर अघि बढ्नुपर्ने विकल्प नभएको बताउनु भएको हो। उहाँले लोकतन्त्रमा विरोधको स्वरलाई दबाउन नहुने जिकिर गर्दै विरोधमा उठेका आवाजहरूलाई सम्बोधन गर्दै समस्यालाई पहिचान गरेर समाधान गर्नुपर्ने बताउनुभयो।
रिक्वेस्ट गरेका थिएँ
डाक्टर शेखर कोइरालाले संविधानमा उल्लेख भएका अधिकारहरू प्रदेशलाई नदिएका कारण संघीयता बदनाम हुँदै गएको धारणा व्यक्त गर्नुभयो।
सरकार नछोड्नुहोस् भनिकन, होइन हिक्मतजी बसिरहनुहोस् म यहाँ मिलाउँछु भनेर मैले त भने हो, तर उहाँहरूलाई पनि अप्ठ्यारो होला। तर अहिले पनि केही बिग्रिसकेको जस्तो मलाई लाग्दैन। हामीहरू मिलेर जाने बाहेक हामीसित अर्को विकल्प छैन भन्ने मलाई लाग्छ, त्यो प्रदेशहरूमा पनि र त्यो केन्द्रमा पनि। डेमोक्रेटिक सोसाइटीमा यो विरोधहरू हुनु नराम्रो कुरा होइन, त्यसैबाट पाठ सिक्दै हामी इम्प्रुभ गर्दै जाने। त्यसकारण त्यसमा धेरै हामीहरूले अब कतिले भन्नुहुन्छ होइन सङ्घीयता हामीहरूको लागि भएन, एकदम फजुल खर्च भयो भनेर। संविधानमा लेखेका कुराहरू त दिनु पर्यो नि, अधिकारहरू सङ्घलाई प्रदेशलाई, त्यो पनि नदिने। अनि हामीलाई के लाग्छ भने तपाईँहरूलाई लाग्छ होइन यो प्रादेशिक संरचना त खारिजै गरिदिउँ भनेर। हाम्रो मानसिकता चाहिँ नि अहिले पनि एकात्मक सोचबाटै हामीहरू अगाडि बढिरहेका छौँ भन्ने मलाई लाग्छ।
उहाँले कर्मचारी समायोजन ऐन र प्रहरी समायोजन ऐन छिट्टै ल्याएर प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने बताउनुभयो। उहाँले राजनैतिक दलका नेताहरूको एकात्मक सोचका कारण संघीयता बदनाम भइरहेको बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले 47 सालको संविधान बेहुतिने कुनै सम्भावना नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा विप्लवले नेपालमा राजतन्त्र फर्कने कुनै सम्भावना नरहेको र अहिलेको निकास 47 सालको संविधान नभएको जिकिर गर्नुभयो। उहाँले अब देश बचाउने जिम्माहरूले नलिने भए नेपाल कम्युनिस्ट पार्टीले देश बचाउने जिम्मा लिने जिकिर गर्नुभयो। त्यस्तै उहाँले नेपाली जनतालाई समाजवादतर्फ लैजाने नेतृत्व समेत आफ्नो पार्टीले गर्ने दावी गर्नुभयो।
भनेका छौँ, म तपाईँहरू युवाहरूलाई यहाँ फेरि भन्छु, हामीले भनेका छौँ, म तपाईँहरू युवाहरूलाई यहाँ फेरि भन्छु, यो हामी लाइब्रेरी हलमा छौँ, हामीले यहाँबाट देशभरिका युवाहरूलाई सुनाउनुपर्छ। सबै जाति, सबै समुदाय, सबै क्षेत्र, मधेस, पहाड, हिमाल, पूर्व, पश्चिम सबैलाई सुनाउनुपर्छ। यो देशलाई अरूले जिम्मा लिँदैनन् भने पनि यो देश बचाउने जिम्मा नेपाल कम्युनिस्ट पार्टीले लिन्छ। निराश हुनुपर्ने जरुरी छैन। हामी यो भन्छौँ, नेपालमा राजतन्त्र फर्किने कुरा सम्भव छैन, सपना नदेखे हुन्छ। नेपालमा सामन्तहरू फेरि आएर फर्केर रजाइ गर्ने समय छैन। त्यो हामीले त भनेको के भने सामन्तवादलाई पनि अन्त्य गर्न जरुरी थियो, गर्यौँ। नेपालमा दलाल पुँजीवाद आयो नि, दलाल पुँजीवादले नसकेको हो। सामन्तवादसँग पनि डराउने त दलाल पुँजीवाद हो। नेपाल कम्युनिस्ट पार्टी डराएको छैन, श्रमजीवी जनता डराएको छैन नि। नेपालमा त हाम्रो चाहना के छ भने सामन्तवादलाई फर्केर आउने हल होइन, नेपाली जनतालाई समाजवाद चाहिएको छ। दलाल पुँजीवादलाई खाल्टोमा पुरेर नेपाली श्रमिक जनताले चाहेको समाजवादमा पुग्ने, त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्छ, हामीले गर्छौँ।
त्यस्तै विप्लवले सामाजिक सञ्जालको प्रतिबन्ध निरङ्कुश व्यवस्थाको चरित्र भएको भन्दै जनताको मुख थुनेर शासन गर्न नसकिने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले कोप सम्मेलनमा जलवायु परिवर्तनबाट नेपालमा परेको असरका बारेमा स्पष्टसँग कुरा राख्ने बताउनु भएको छ। शनिबार नेपाल पर्वतारोहण संघले सोलुखुम्बुको सगरमाथा आधार शिविर कालापत्थरमा आयोजना गरेको शान्तिदीप हस्तान्तरण तथा भण्डोत्तोलन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले कोप सम्मेलनमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोगभन्दा पनि अधिकारका विषयलाई प्राथमिकताका साथ उठाइने बताउनुभयो। नेपालले नगरेको कामको मूल्य चुकाउन नसक्ने भन्दै उहाँले कार्बन उत्सर्जनमा कमजोरी गरेकाले अधिकारका रूपमा नेपाललाई जलवायु कोष मार्फत क्षतिपूर्ति दिनुपर्ने धारणा राख्नुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले खुम्बु क्षेत्रको विकास तथा विस्तार, व्यवस्थित पर्यटकीय गतिविधि सञ्चालन, सगरमाथाको सुरक्षा र सरसफाईलाई प्रभावकारी रूपमा लैजान सरकारवालाको सहभागितामा आवश्यक कार्यविधि बनाइने जिकिर गर्नुभयो।
अवलोकन गर्नुभएको छ, जलवायु परिवर्तनको नकारात्मक असरलाई प्रत्यक्ष देख्नु भएको छ। मलाई लाग्छ त्यो COP28 मा नेपालको विषयमा, नेपालको यहाँको हिमालको संरक्षण पनि जलवायु परिवर्तनको असर कम गर्नको निम्ति ठुलो सहयोग हुने अपेक्षासहित फेरि एकचोटि यो अविस्मरणीय कार्यक्रम आयोजना गरेकोमा आयोजकलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
कालापत्थर क्षेत्रमा दीप प्रज्वलन, हस्तान्तरण र भण्डोत्तोलन गर्नु आफैमा पनि महत्त्वपूर्ण रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले खुम्बु क्षेत्रमा गर्नुभएको भ्रमणले विश्वको ध्यान आकर्षण भएको बताउनुभयो। जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीडितहरूका लागि अस्थायी टहरा निर्माण गरी पुनर्स्थापनाको कामका लागि नेकपा एमाले स्वयंसेवक परिचालन गरेको छ। भूकम्प प्रभावित क्षेत्र जाने एमालेका स्वयंसेवक टोलीलाई अध्यक्ष केपी शर्मा ओलीले राहत सामग्री सहित शनिबार पार्टी कार्यालय चासलबाट विदाई गर्नुभयो। टोलीले स्थलगत अध्ययन गरेर स्थानीय पार्टी, पीडित र प्रशासनसँग समन्वय गरी काम सुरु गर्ने तयारी गरेको एमाले जनाएको छ। केन्द्रीय विपद व्यवस्थापन तथा स्वयंसेवा विभाग प्रमुख किरण पौडेलले रुकुम पश्चिम र जाजरकोटका सबै स्थानमा 1100 स्वयंसेवकले 2 हप्ता काम गर्ने जानकारी दिनुभयो। पार्टीका विभिन्न जनसंगठन र मातहतका कमिटिहरूका स्वयंसेवकहरू 40 समूहमा बाँडिएर श्रमदानमा खटिने उहाँले बताउनुभयो।
पूर्ण रूपमा श्रमदानमा खटिनुहुनेछ र त्यो पार्टीका विभिन्न जनसङ्गठन र मातहतका कमिटीहरू, विशेष गरी भूगोल प्रदेश कमिटीहरूबाट ती स्वयंसेवकहरूलाई पार्टीले खटाएको छ। 1100 जना रुकुम र जाजरकोट गरेर रुकुममा 400 जना र जाजरकोटमा बाँकी 700 जना गरी 1100 जना 2 हप्ता त्यहाँ श्रमदानमा रहनुहुनेछ। र त्यो 1100 जनामा हामीले 25-25 जनाको 40वटा टुकडी बनाएका छौँ र त्यो 40वटा टुकडीभन्दा बाहिर रहने अन्य 75 जनाको ड्युटी चाहिँ लजिस्टिक लगायत अन्य व्यवस्थापनको काममा उहाँहरू खट्नुहुनेछ। र 25 जनाको दरको 40वटा टुकडीले गर्ने काम भनेको भत्किएका संरचनाहरूको व्यवस्थापन गर्ने, त्यहाँभित्र पुरिएका भग्नावशेषहरू सरसफाइ गर्ने, पुरिएका सरसामग्रीहरू भाँडाकुँडाहरू त्यहाँबाट निकालेर घरधनीलाई त्यहाँ हस्तान्तरण गर्ने, त्यहाँ सडे गलेका चौपाया लगायतका जीवजन्तुहरूको व्यवस्थापन गर्ने र अहिले त्यहाँ वासस्थानको अभावमा त्यहाँ कष्ट अथवा त्यहाँ शास्ति झेलिरहनुभएका त्यहाँ जति जनताहरू हुनुहुन्छ उहाँहरूको निम्ति पुनर्निर्माणको काम नहुँदासम्मका निम्ति चल्ने गरी एउटा अस्थायी टहरा हामीले उहाँहरूलाई निर्माण गर्ने गरी हाम्रो 25 जनाको टुकडी जुन 40वटा सङ्ख्यामा हुन्छ उनीहरूले घर टहरा निर्माण र भग्नावशेष सरसफाइमा विशेष गरी आफूलाई केन्द्रित गर्नेछन्। त्यहाँ।
उहाँले भत्किएका भग्नावशेष हटाउने, मरे गलेका चौपाया हटाउने र पुनर्निर्माणको काम नहुन्जेलसम्म अस्थायी टहरा निर्माण गर्ने जानकारी दिनुभयो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि छठ पर्वको दोस्रो दिन आज खरना मनाइँदै नदी, तलाउ र पोखरी लगायतका जलाशय क्षेत्रलाई विशेष रूपमा सजाइयो। अल शिफा अस्पताल तत्कालै खाली गर्न इजरायली सेनाको आदेश। अस्पताल मुनि बनाइएको सुरुङमा हमासका लडाकुहरू लुकेर बसेको दावी। र महिला टी20 चारदेशीय सिरिज अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल विजयी, जापान 67 रनले पराजित। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हिन्दूहरूको लोक पर्व छठ अर्थात् सूर्य षष्ठी पूजाको दोस्रो दिन व्रतालुहरू खरना गरिरहेका छन्। धार्मिक नियमपूर्वक जनविश्वासका साथ मनाइने चार दिवसीय आस्थाको पर्व छठ शुक्रबारदेखि सुरु भएको हो। व्रतालुले शनिबार निराहार व्रत बसी राति सक्खरमा पकाइएको अरबा चामलको खीर कुलदेवता र छठी देवीलाई चढाएर प्रसाद स्वरूप खान्छन्। यो विधिलाई नै मिथिला संस्कृतिमा खरना भनिन्छ। छठ अन्तर्गत आइतबार बेलुका अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिने र सोमबार बिहान उदाउँदो सूर्यलाई विधिपूर्वक अर्घ दिएपछि छठ विधिवत रूपमा समापन हुन्छ। छठ पर्वका अवसरमा तराई मधेसका क्षेत्रमा चहल पहल बढेको छ। छठको दोस्रो दिन आज तराई मधेसका जिल्लासहित अधिकांश क्षेत्रमा खरना मनाइँदैछ। शनिबार साँझ चामल, सक्खर र दुध मिसाएर बनाइएको खीर र रोटी प्रसादको रूपमा ग्रहण गरी खरना मनाइन्छ। छठका व्रतालुहरूले साँझमा नियम र निष्ठाका साथ दुध र सक्खरमा बनाइएको खीर र रोटी ग्रहण गर्ने र घर परिवारका सदस्यहरूलाई समेत खान दिने परम्परा छ, जसलाई रसिया रोटी पनि भन्ने गरिन्छ। पारिवारिक सुख शान्ति र समृद्धिको कामना गरी 4 दिनसम्म मनाइने छठ व्रतालुहरूले नुहाएर अरबा अरबाइन एवं चोखो खानेकुरा खाएपछि विधिवत रूपमा सुरु हुन्छ। आइतबार छठ पर्वको मुख्य दिन निराहार व्रत बसेर साँझ जलाशयमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिने र चौथो दिन सोमबार उदाउँदो सूर्यलाई अर्घ दिएर व्रतको समापन गरिन्छ। छठमा सूर्यलाई अर्घ दिन तयार गरिने परिकारहरू अत्यन्तै नियम निष्ठापूर्वक गर्नुपर्ने भएकाले छठलाई निष्ठा र कठोर पर्वको रूपमा मानिन्छ। शरद र वसन्त ऋतु गरी वर्षमा दुई पटक छठ पर्व मनाउने गरिन्छ। छठको अवसरमा तराई मधेस र त्यसमा पनि वीरगञ्जमा निकै उत्साह उल्लास देखिएको छ। वीरगञ्जको रानीघाट, मुरली, छपकैया स्विमिङ पुल, नगवा, सिरसिया नदी, तलाउ, पोखरी लगायतका जलाशयमा छठी माताको मुख्य पूजा आराधना गरिने भएकाले यी स्थानहरूको सरसफाई र सजावटको कामसहित छठ घाट निर्माणको काम चलिरहेको छ। कार्तिक शुक्ल चतुर्दशीका दिनबाट सुरु भएको छठ पर्वको आज दोस्रो दिन खरनाको दिन नुहाएर चोखो भई साँझ व्रतालुहरूले सक्खरको खीर र लौकाको तरकारी भोजन गर्ने परम्परा छ। भोलि अस्ताउँदो सूर्य र पर्सि उदाउँदो सूर्यको उपासना गर्न व्रत बस्नु अघि आज खरनाको दिन व्रतको पूर्वाभ्यास गर्ने परम्परा छ। छठको मुख्य दिन भोलि देशभरका जलाशयहरूमा भव्यताका साथ सूर्यको उपासना गरिन्छ, जसका लागि आजै तराई मधेससहित काठमाडौँमा समेत छठको तयारी सकिएको छ। अभिषेक सुनारको रिपोर्ट।
सूर्य उपासनासँग सम्बन्धित छठ पर्व अर्थात् शनिबार खर्नाको विधि गरिएको छ। छठको दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीका दिनलाई खर्ना भनिन्छ। शनिबार खर्नामा नुहाएर चोखो भई साँझपख व्रतालुहरूले सक्खरबाट बनेको खीर, लौकाको तरकारी लगायतका शुद्ध भोजन ग्रहण गरेका छन्। यस दिनमा एक छाक मात्र भोजन गरी भोलिपल्ट निराहार व्रत बस्ने गरिन्छ। छठ पर्वले देशको राजधानी काठमाडौँमा समेत रौनकता छाएको छ। यतिबेला काठमाडौँका नदी, ताल एवं पोखरीहरू सजिएका छन्। एक दशक अघिसम्म तराई मधेसमा मात्र सीमित रहेको छठ पर्व अहिले सङ्घीय राजधानी काठमाडौँमा पनि लोकप्रिय बनिसकेको छ। षष्ठी अर्थात् छठी माईको पूजाका लागि काठमाडौँका नदी, पोखरी र जलाशय चिटिक्क बनाइएको छ। काठमाडौँको कमल पोखरी, गौरीघाट, नाग पोखरी, गहना पोखरी लगायतका पोखरी र नदीहरूमा सरसफाई र सजावटका काम सकिएको हो। छठ मनाउने र व्रत बस्नेहरूले जलाशयमा पूजा घाट बनाई आफ्ना लागि पूजास्थल सुरक्षित बनाएका छन्।
महत्त्वको लागि अब बालबच्चाहरू राम्रो होस्, हाम्रो फ्यामिली राम्रो होस्, त्यसको लागि छठ पर्व हामीहरू 10 वर्षदेखि गरिरहेको छु। यहाँ गौरीघाटमै 10 वर्ष भइसक्यो। गौरीघाटमा छठ पूजा गरेको 10 वर्ष भइसक्यो। हामीहरूको घर सिरा अनि पसल चाहिँ रातो पुलमा छ, कपालघाटमा पसल हो, गौरीघाटमा सानो एउटा घर छ।
विशेष गरी अब यो छठ पर्व तपाईँहरूले कसरी मनाउनुहुन्छ, के के गर्नुहुन्छ यो समयमा?
यो समयमा त धेरै चिज ओढ्याउनु पर्छ सर छठको लागि, होइन? अब पहिला हाम्रो आमाहरूले गर्थ्यो, बुवाहरू पनि छैन।
हाम्रो बुढाको बित्ला भयो, यो महिना 9 वर्ष भयो। अब हाम्रा बिमारी के दो भयो हजुर। अब हाम्रो बालबच्चा के छठ माता बच्चा गरिरहेछ, राम्रोसँग त्यही गरेर हजुर। हम अलिअलि चन्दा उठाएर मिठाई मिठा पिठो सबै टोटलो सामान अलिअलि अलिअलि हजुर चन्दा उठाएर जोडिरहेछ।
कार्तिक शुक्ल चतुर्थी तिथिबाट विधिवत रूपमा सुरु भएको छठ पर्व 4 दिनसम्म भव्यताका साथ मनाइन्छ। छठको अवसरमा तराईका जिल्लासहित काठमाडौँमा समेत रौनकता छाएको छ। शुक्रबारबाट सुरु भएको छठ सोमबार बिहान उदाउँदो सूर्यको पूजा गरेर समाप्त हुनेछ। परिवारको कल्याण, सन्तान प्राप्ति र आरोग्यको कामना गर्दै सूर्यको उपासना गरेर छठ मनाइने प्रचलन छ। छठका लागि यतिबेला मानिसहरू किनमेल र तयारीमा व्यस्त छन्।
छठ व्रतले गोर लाग्नु पर्यो, अभिमान करे पनि त्यो बेकार हुन्छ, बर्बाद हुन्छ। हो, छठ पर्व भारी पर्व हो, उनको आफ्नो भारी पर्व हो, तर पनि कुट फुट्छ, लाटो हने पनि खुट फुट्छ। त्यो अपनो समातेर हामी त सराप्नु पर्दैन, त्यो सम्झाउनु हुन्छ। त्यो कुरा त राम्रो हो।
सृष्टिको सुरुवातदेखि नै सूर्यको उपासना गरिँदै आएको र अग्नि पुराणमा षष्ठी व्रतको प्रसङ्ग उल्लेख छ। यस्तै 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेको बेला कुन्ती, द्रौपदी सहित पाण्डवले यो व्रत गरेको वर्णन महाभारतमा पाइन्छ। त्रेता युगमा राजा दशरथकी रानी कौशल्याले पनि यो व्रत गरेको बताइन्छ। कार्तिक महिनामा मनाइने छठलाई ठुलो छठ भनिन्छ। चैतको षष्ठी तिथिमा पनि केही ठाउँमा यो पर्व मनाइन्छ। छठमा सूर्यको उपासना गर्नाले सन्तान निरोगिता, सुख, समृद्धि र चर्मरोग निको हुने जनविश्वास छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
तिहार सकिएसँगै यतिबेला छठको रौनकता छाएको छ। तराईका जिल्लाहरूसहित काठमाडौँका ताल तलैया र नदीहरू सजाइएका छन्। उपत्यकामा छठको तयारी व्यापक छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, यस वर्षको छठ पर्व कसरी मनाउँदै हुनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
फलफुल हो, मिठाई मेवा मिठाई हो, जे पनि हो सबै किनेर ल्यायो छठ पर्वको लागि, गोर लाग्नुको लागि। त्यही त मेन छठ पर्व त आज हो, खर्ना भन्छ, भोलि छठ पर्व हो, पर्सि त 8-9 बजे सिद्धिन्छ।
बालबच्चाहरू राम्रो होस्, हाम्रो फ्यामिली राम्रो होस्, त्यसको लागि छठ पर्व हामीहरू 10 वर्षदेखि गरिरहेको छु। यहाँ गौरीघाटमै 10 वर्ष भइसक्यो। गौरीघाटमा छठ पूजा गरेको 10 वर्ष भइसक्यो। हामीहरूको घर सिरा अनि पसल चाहिँ रातो पुलमा छ, कपालघाटमा पसल हो, गौरीघाटमा सानो एउटा घर छ।
राम्रैसँग मनाइरहेछु। आज चाहिँ गाउँमा घरमा हुन्छ होइन, अनि भोलि चाहिँ 12 बजेदेखि आएर यहाँ गौरीघाटमा पूजा हुन्छ, अनि रातभरि यहीँ बसिन्छ, अनि पर्सि बिहान सूर्य उदय बेला अर्घ दिएर पूजा चाहिँ सम्पन्न गरिन्छ। हिजो नहा खाया गरेर अनि आज चाहिँ घरमै पूजा हुन्छ, खर्ना भनिन्छ यसलाई।
यो पहिला दिन हुन्छ नि त्यो नहान खान हुन्छ कि, नहाएर चोखो चोखो खान्छ होइन। आजको दिनमा खर्ना हुन्छ, घरमा पूजा हुन्छ, घरमा पूजा हुन्छ कि छठ मैयाको। भोलि बेलुका यहाँ पूजा हुन्छ घाटमा, जहाँ जलाशय हुन्छ नि त्यहाँ पूजा हुन्छ। पर्सि सिद्धिन्छ, बिहानको अर्घ उठाएर सिद्धिन्छ। भोकै बस्नुपर्छ, उपास गर्नुपर्छ। नहान खानदेखि 3 दिनसम्म भोकै बस्नुपर्छ। अनि अर्घ पर्सिको बिहानको उठेपछि होइन, त्यसपछि खाना मिल्छ, पानी पनि खान हुँदैन यसमा।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 रानीघाट स्थित एसियाली विकास बैंक एडीबीले बनाएको सेफ्टी ट्याङ्की भाँसिएको छ। पूर्व मेयर विजय कुमार सरावगीको पालामा एडीबीको ऋण सहयोगमा निर्माण गरिएको ट्याङ्की गलत डिजाइन र कमसल सामग्री प्रयोग गर्दा भाँसिएर भत्किएको हो। करिब 2.75 अर्बको लागतमा कालिका कन्स्ट्रक्सनले निर्माण सम्पन्न गरेको मझौला सहर एकीकृत सहरी वातावरणीय सुधार आयोजना अन्तर्गतको निर्माण गरिएको उक्त संरचना भत्किएको हो। एडीबीको ऋण सहयोगमा वीरगञ्जलाई डुबानमुक्त बनाउन पूर्व मेयर सरावगीको पालामा निर्माण गरिएको पूर्वाधारहरूले महानगरवासीलाई नै भने निरन्तर दुःख दिइरहेको छ। वीरगञ्जवासीको घर घरबाट निस्किने फोहोर नाला मार्फत छपकैया स्थित वाटर ट्रिटमेन्ट प्लान्टसम्म पुर्याउन निर्माण गरिएको सेफ्टी ट्याङ्की बिहिबार राति भाँसिएसँगै पुल दक्षिणतर्फबाट हुँदै आएको आउजाउ अवरुद्ध हुन पुगेको छ। छठ पर्वका लागि घाट बनाउने क्रममा राति अचानक ट्याङ्की सहित सडकको संरचना नै भाँसिएपछि आउजाउ नै ठप्प बनेको छ। वीरगञ्जवासीको घर घरबाट निस्किने फोहोर नाला मार्फत छपकैया स्थित वाटर ट्रिटमेन्ट प्लान्टसम्म पुर्याउन राधेमाई सिर्सिया पुल नजिक र रानीघाट पुल नजिक गरी दुई स्थानमा सेफ्टी ट्याङ्की निर्माण गरिएको थियो। रानीघाट पुल दक्षिणतर्फ बनाइएको ट्याङ्की सहितको सडक संरचना भने राति भत्किएको छ। संरचना भाँसिएको विषयमा भने आफूलाई जानकारी नभएको आयोजना प्रमुख शैलेन्द्र श्रेष्ठले बताएका छन्। गलत डिजाइन र कमसल सामान प्रयोगले निर्माण भएको ट्याङ्की 3-4 वर्ष बित्न नपाउँदै भत्किएको स्थानीयको आरोप छ। कैलालीको धनगढीमा सारथी अस्पताल सहित आधा दर्जन पसलहरूको आगलागी भएको छ। विद्युत सर्ट भएर भएको आगलागीबाट कुल 16 करोड भन्दा बढीको क्षति भएको प्रहरीको प्रारम्भिक विवरणले देखाएको छ। आगलागी नियन्त्रणमा लिन धनगढी उपमहानगरपालिकाले नेपाल प्रहरी सशस्त्र प्रहरीलाई हम्मे हम्मे परेको थियो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कैलालीको धनगढीमा विद्युत सर्ट भएर आगलागी हुँदा सारथी अस्पताल, भण्डारी सुज सेन्टर लगायतका पसलमा क्षति पुगेको छ। दलबहादुर भण्डारीले सञ्चालन गरेको सुज सेन्टरमा 81 विद्युत सर्ट भएर आगलागी भएको थियो। प्रहरीका अनुसार धनगढी, गोदावरी र पुनर्वास नगरपालिकाका चारवटा दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको छ। आगो नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालय कैलाली सहित नेपाली सेनाको तेघरी ब्यारेक र सशस्त्र प्रहरीको 34 नम्बर गण कैलालीको टोली समेत परिचालन गरिएको थियो। आगलागीबाट भएको क्षतिको यकिन विवरण प्राप्त नभएको प्रहरीले जनाएको छ। धनगढी उपमहानगरपालिकाका प्रहरी दमकल र जेसीबी पठाएर आगो नियन्त्रण तथा उद्धार गरिएको उपमहानगरले जनाएको छ।
नगर प्रमुखको संयोजकत्वमा चाहिँ नि नगर विपद छ समिति छ। अब हामीले उहाँहरूको क्षति कति भएको छ त्यो सिफारिस गरेर जिल्ला विपदमा पठाइदिन्छौँ। जिल्ला विपदले बाँकी चाहिँ अब काठमाडौँ आउला पठाउला र अब उहाँबाट डिसिजन के हुन्छ त्यो कुरा पछि हामीले प्रारम्भिक यहाँको इन्फर्मेसन कलेक्सन गरेर उहाँहरूको दाबी अनुसार चाहिँ गरेर हामी चाहिँ पठाइदिन्छौँ।
स्थानीय तहबाट आएको विवरण संघीय सरकारसम्म पेश गर्ने कैलाली प्रशासनले जनाएको छ। हाल अनुमानित 16 करोड बराबर क्षति देखिएको बताउँदै जिल्ला प्रशासन कार्यालय कैलालीले अब हुने थप घटको विवरणसहित पेश गर्ने जनाएको छ। आगलागीबाट क्षति पुगेको व्यवसायीहरूको पीडामा मलम लगाउन सरकार तयार रहेको कार्यालयले आश्वासन दिएको छ।
ख्याल गर्नुपर्छ। अहिले सरकारले विपद यत्रो यत्रो विपद दियो भन्दा के भनिरहेको, यत्रो भूकम्प आइरहेछ, हामीले नि जहाजको डरको त्यस्तो गर्दै हामीले सिकिरहेको छैनौँ क्या धेरै चिज। त्यसै कम त्यहाँ बस्नुभयो, यसको भएको क्षति स्वरूप राज्यले के दिन सक्छ, म मेरो तर्फ जिल्लाले गर्न सक्ने रेकमेन्डेसन गरेर हामी पठाउँछौँ। तपाईँको दुःखको हामी साथमा छौँ। स्थानीय सरकार प्रमुख यहाँ हुनुहुन्छ, उहाँले एउटा रेकमेन्ड गर्नुहुन्छ मलाई, त्यसअनुसार हामीले यहाँ दिन सक्ने कुरा सरकारलाई भनिदिन्छौँ। तत्काल र पनि त्यहाँ तपाईँ धेरै ठुलो दुर्घटना बस्नुभयो, जे छ त्यसमै बस्नु भन्नु सन्तोष मान्ने हो। त्योभन्दा ठुलो क्षति हुन सक्थ्यो।
जुत्ता चप्पलको गोदाममा बिजुलीको तार सर्ट भएर आगो लागेको र पछि अस्पतालसम्म पुगेको सारथी अस्पतालका सञ्चालकले बताएका छन्। अस्पतालमा आगो लागेपछि सुरक्षाकर्मी बोलाएर बिरामीलाई सेती अस्पतालमा सारिएको थियो। अस्पतालका ससाना सामान बाहिर सार्न सके पनि ठूला उपकरणमा भने निकै क्षति पुगेको छ। ठूला उपकरणको क्षति 7 करोड हाराहारीमा भएको अस्पताल सञ्चालकको दावी छ।
क्षति त अब कसरी लाग्यो भन्ने चाहिँ ठ्याक्कै थाहा भएको छैन। अब बिजुली सर्ट भयो कि आगो लाग्यो कि सर्ट भन्ने चाहिँ अब आगो लागेपछि हामीले चाहिँ 12:55 चाहिँ थाहा भएपछि हामीले चाहिँ पहिले बिरामी सिफ्ट गऱ्यौँ। बिरामी सिफ्ट गरेपछि सुरक्षाकर्मी साथीहरू आएर अनि केही सामानहरू भनौँ लाग्न सिक्रो भयो। अब एक्सरे मेसिनहरू ठुलोमा चाहिँ ठुलो क्षति नियासी भयो, इको मेसिनहरू भयो, तपाईँको चाहिँ फल सिलिङहरू भयो, डिपार्टमेन्ट स्टोरहरू भयो, तपाईँको चाहिँ मेसिनहरूमा जलेकोमा चाहिँ अब एकिन हुन सकेको छैन। जे होस् अब टेन्टेटिभली भन्दाखेरि 5 5.5 जति चाहिँ क्षति भयो जस्तो लाग्छ।
यता Bhandari general store and shoe सेन्टरमा पनि 4.5 लाख बराबरको सामान रहेको र गोदाम ध्वस्त हुँदा सबै क्षति भएको सञ्चालकको दावी छ।
नगर प्रमुखको संयोजकत्वमा चाहिँ नि नगर विपद छ, समिति छ। अब हामीले उहाँहरूको क्षति कति भएको छ त्यो सिफारिस गरेर जिल्ला विपदमा पठाइदिन्छौँ। जिल्ला विपदले बाँकी चाहिँ अब काठमाडौँ आउला पठाउला र अब उहाँबाट डिसिजन के हुन्छ त्यो कुरा पछि हामीले प्रारम्भिक यहाँको इन्फर्मेसन कलेक्सन गरेर उहाँहरूको दाबी अनुसार चाहिँ गरेर हामी चाहिँ पठाइदिन्छौँ।
प्रहरीका अनुसार सारथी अस्पताल, Bhandari shoe centre, Garima polyclinic, Sudiksha enterprises, Bhatt suppliers, Bhandari general store, Madhumala collection, Shubheksha baby shop, खाद्य गोदाम लगायतमा क्षति भएको छ। खाद्य गोदामको कर्मचारीको स्कुटर पनि क्षति भएको प्रहरीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अल शिफा अस्पताल तत्कालै खाली गर्न इजरायली सेनाको आदेश। अस्पताल मुनि बनाइएको सुरुङमा हमासका लडाकुहरू लुकेर बसेको दावी। र महिला टी20 चारदेशीय सिरिज अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल विजयी, जापान 67 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली सेनाले गाजाको सबैभन्दा ठूलो अल शिफा अस्पताल तत्कालै खाली गर्न आदेश दिएको छ। बुधबार बुलडोजर सहित अल शिफा अस्पतालमा पुगेर खानतलासी गरेको इजरायली सेनाले आज तत्कालै अस्पताल खाली गर्न निर्देशन दिएको बीबीसीले जनाएको छ। अब केही घण्टाभित्र अस्पताल खाली नगरेमा जे पनि हुन सक्ने इजरायली सेनाले चेतावनी दिएको छ। इजरायली सैनिकले अस्पतालमा हमासका लडाकु लुकेर बसेको जनाएको छ। अस्पताल मुनि बनाएको सुरुङमा हमासले आफ्नो कमान्ड स्थापित गरेको इजरायली सेनाको आरोप छ भने हमासले यो आरोपलाई झुटो भनेको छ। सेनाले अस्पताल खाली गर्न भनेपछि सयौं बिरामीको जीवन जोखिममा परेको छ। डाक्टरहरू अन्यलमा छन्। बिजुली, पानी र खाना नखाएरै धेरै दिन काम गरेको अस्पतालका डाक्टरले बताएका छन्। अल शिफा गाजाको सबैभन्दा ठूलो अस्पताल हो। सयौं बिरामी विस्थापितहरूले यहाँ आश्रय लिइरहेका छन्। इजरायल हमास युद्ध जारी रहेको छ। अमेरिकाको दबावपछि इजरायलले गाजापट्टीमा दिनमा दुईवटा इन्धन ट्रक प्रवेश गर्न दिने भएको छ। इन्धनले पानी, ढल निकास र सरसफाई प्रणालीलाई न्यूनतम सहयोग दिने र यस क्षेत्रमा फैलिने महामारीको प्रकोप रोक्नका लागि पनि सहयोग पुग्ने इजरायली अधिकारीले बताएका छन्। एक रिपोर्ट।
अमेरिकाको दबावपछि इजरायलले गाजापट्टीमा दिनमा दुईवटा इन्धन ट्रक प्रवेश गर्न दिने बताएको छ।
अमेरिकी विदेश मन्त्रालयका एक अधिकारीले हरेक 2 दिनमा करिब 1,40,000 लिटर इन्धन भर्न इजरायलले अनुमति दिने बताएका छन्। तीमध्ये धेरैजसो ट्रकहरू सहायता पुर्याउने उद्देश्यका साथसाथै पानी र सरसफाई उपलब्ध गराउन संयुक्त राष्ट्रसङ्घलाई सहयोग गर्ने उद्देश्य रहेको अधिकारीहरूले जनाएको बीबीसीले बताएको छ। बाँकी ट्रकहरू भने मोबाइल फोन र इन्टरनेट सेवा सुचारूका लागि प्रयोग हुने बताइएको छ, जुन यसअघि इन्धन अभावका कारण बन्द हुँदै आएको थियो। शुक्रबार गाजाको सञ्चार प्रदान गर्ने कम्पनीले प्यालेस्टाइनी शरणार्थीहरूका लागि संयुक्त राष्ट्रसङ्घको एजेन्सी उनर्वा मार्फत केही इन्धन प्राप्त गरेपछि आफ्ना सेवाहरू फिर्ता भएको बताएको छ। वासिङटनले इजरायललाई यो इन्धन सम्झौतालाई अगाडि बढाउन पर्याप्त दबाब दिएको अमेरिकी अधिकारीहरूले बताएका छन्। यो सम्झौता हप्ता दिन अघि नै सैद्धान्तिक रूपमा सहमत भएको थियो र इजरायलका दुई कारणले ढिलाइ गरेको अधिकारीहरूले बताएका छन्। पहिलो, दक्षिणी गाजामा इन्धन वास्तवमा सकिएको छैन र दोस्रो, पहिले बन्धक सम्झौतामा वार्ता गर्न सकिन्छ कि भनेर हेर्न चाहेको इजरायली अधिकारीहरूले अमेरिकालाई बताएका थिए। उनवाका प्रमुखले बिहिबार इन्धन अभावका कारण एजेन्सीले आफ्ना सबै गतिविधि स्थगित गर्नुपर्ने चेतावनी दिएका थिए। इन्धनले पानी, ढल विकास र सरसफाई प्रणालीलाई न्यूनतम सहयोग दिने र यस क्षेत्रमा फैलिने महामारीको प्रकोप रोक्नको लागि पनि सहयोग पुग्ने इजरायली अधिकारीहरूले बताएका छन्। गाजापट्टीको मानवीय अवस्थालाई लिएर अन्तर्राष्ट्रिय सङ्गठनहरूले बारम्बार गम्भीर चिन्ता व्यक्त गरेका छन्। विश्व स्वास्थ्य सङ्गठन WHOले गाजामा रोगको फैलावटमा चिन्ताजनक प्रवृत्तिको बारेमा यसअघि नै चेतावनी दिइसकेको थियो, जहाँ इन्धनको अभाव र इजरायली बमबारीले स्वास्थ्य सेवा प्रणाली र सरसफाई सुविधाहरूलाई गम्भीर रूपमा अवरुद्ध गर्दै आएको थियो। शुक्रबार 70,000 भन्दा बढी श्वास प्रश्वासको संक्रमण र 44,000 पखालाका घटनाहरू रेकर्ड गरिएको प्यालेस्टाइनी क्षेत्रहरूमा WHOका प्रतिनिधि रिचर्ड पिपरकोर्नले बताएका छन्।
सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। वीरगञ्जको दोस्रो छठघाटको रूपमा चिनिने मुरली छठघाटले यस वर्ष सजावट र व्यवस्थापनमा मात्रै करिब 21 लाख रुपैयाँ खर्च हुने अनुमान गरेको छ। छठ पूजा व्यवस्थापन समिति मुरलीले आयोजना गरेको पत्रकार सम्मेलनमा टेन्ट, पण्डाल, फूलबत्ती सजावटमा 9 लाख, भिडियोग्राफीमा 75,000, पुरस्कारमा 2,50,000, सरसफाईमा 1,50,000 रुपैयाँ खर्च हुने अनुमान गरिएको जानकारी गराएको छ। छठघाटमा आउने व्रतालु, दर्शनार्थी र भक्तजनहरूको सुरक्षा र सहजताका लागि घाटमा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका करिब 150 जना सुरक्षाकर्मी, सामाजिक युवा एकता क्लब र French organisation social activity and सर्भिसका 50 जना स्वयंसेवक परिचालन गरिने समेत समितिले बताएको छ। त्यस्तै छठघाट परिसरमा 20वटा सीसीटीभी क्यामेरा जडान गरिएको र सादा पोसाकमा पनि प्रहरी परिचालन गरिने आयोजकले जानकारी दिएको छ। गत वर्षको छठघाट सजावट र व्यवस्थापनमा 11 लाख र आमदानीबाट खर्च घटाएर 1,47,000 रुपैयाँ बचत भएको पनि समितिले जानकारी गराएको छ। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। महिला टी20 चारदेशीय सिरिजमा नेपालले जापानमाथि शानदार जित निकालेको छ। शनिबार समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले जापानलाई 67 रनले हराएको हो। नेपालले प्रस्तुत गरेको 114 रनको लक्ष्य पछ्याएको जापान 46 रनमा अल आउट भयो। मेघ अगवाले 17 र सिकासमीले 13 रन बनाउनु बाहेक अन्य कुनै खेलाडीले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। नेपालकी सङ्गीता राईले एक्लै 5 विकेट लिइन्। पूजा महतो र अस्मिना कर्मचारीको नाममा समान 2 विकेट रह्यो। सुरुवाती ब्याटिङ गरेको नेपालले 4 विकेटको क्षतिमा 113 रन बनाएको थियो। रुबिना छेत्रीको 38 रनको शानदार इनिङमा कप्तान इन्दु वर्माले 27 रन बनाएकी थिइन्। काजल श्रेष्ठ 15 रनमा not out रहिन्। पूजा महतोले 13 रन बनाइन्। सीता राणा मगरले 9 रनको योगदान गरिन्। अस्मिना कर्मचारी 1 रनमा अभिजित रहिन्। जापानकी एलेना कुसुदा नायरनले 2 विकेट लिइन्। मेघ अगवा र अयुमी फचिकावाले समान 1-1 विकेट हात पारिन्। अघिल्लो दुई खेलमा पराजित नेपाल उपाधि होडबाट बाहिरिसकेको छ। नेपालले सिरिजको तेस्रो स्थानका लागि जापानसँगै प्रतिस्पर्धा गर्नेछ। सिरिजको उपाधिका लागि तान्जानिया र आयोजक हङकङ बीच प्रतिस्पर्धा हुनेछ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संविधान प्रदत्त अधिकार नदिएका कारण संघीयता बदनाम भएको कांग्रेस नेता कोइरालाको भनाई, नेताहरूमा एकात्मक सोच रहेको आरोप।
आज खरना मनाइँदै नदी, तलाउ र पोखरी लगायतका जलाशय क्षेत्रलाई विशेष रूपमा सजाइयो।
अल शिफा अस्पताल तत्कालै खाली गर्न इजरायली सेनाको आदेश। अस्पताल मुनि बनाइएको सुरुङमा हमासका लडाकुहरू लुकेर बसेको दावी।
र महिला टी20 चारदेशीय सिरिज अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल विजयी, जापान 67 रनले पराजित।
हौस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा भने facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।